हरेक वर्ष हाराहारी 3000 जति नयाँ बिरामी हाम्रो हस्पिटलमा रजिस्टर्ड हुनुहुन्छ र उहाँको उपचार गर्दाखेरि जुन रिजल्ट हामीले भेटाएका छौँ त्यो कुनै पनि अरू विदेशका हस्पिटलभन्दा कम छैन। यदि बिरामीहरू पहिलो अथवा दोस्रो चरणमा आउनु हुनुभयो भने उहाँहरूलाई चाहिँ 80-90% सम्म बिरामीहरूको चाहिँ निको गर्ने चाहिँ निको भएका रिजल्टहरू। क्यान्सरको लागि उपचारको लागि पोजिटिभ मेन्टालिटी जुनको अवस्था हुन एकदम जरुरी छ, होइन। सुरुको दिनदेखि नै उहाँले चाहिँ आश हरायो अथवा उहाँको मानसिकतामा चाहिँ नेगेटिभ असर पऱ्यो भने त्यस्ता बिरामीहरूको चाहिँ आउटकममा चाहिँ नेगेटिभै असर बढी आउटकम हुने गर्दछ र एकदम पोजिटिभ चाहिँ मेन्टल स्टेट भएको बिरामीहरूलाई उपचार गर्दाखेरि त्यसको आउटकम पनि एकदम राम्रो हुन्छ। त्यस कारणले धेरै बिरामीहरूले जब नेपालमै बसेर उपचार गर्नुहुन्छ त यो खालको चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि सम्पूर्ण चाहिँ मेडिकल टिम मात्र नभएर समाजका चाहिँ टिमहरू र उहाँको परिवारहरूसँग बसेर उपचार गर्दाखेरि साइकोलोजिकली धेरै नै उहाँहरूलाई चाहिँ बेनिफिट भएको चाहिँ हामीले भेटाएका छौँ। करिब करिब 50% क्यान्सर चाहिँ रोगबाट हामीले बच्न सकिन्छ यदि हामी सानो बच्चाको उमेरदेखि नै, सानै उमेरदेखि हामीले चाहिँ आफ्नो लाइफस्टाइल अथवा आफ्नो खानपिनमा विशेष ध्यान पुर्याएको। नमस्कार, म डाक्टर सुदीप श्रेष्ठ, क्यान्सर रोग विशेषज्ञ। हाल म नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको अध्यक्षको रूपमा कार्यरत छु। 20 वर्ष पहिला नेपालमा क्यान्सरको उपचार गर्ने दक्ष जनशक्ति तथा उपकरणको ज्यादै अभाव थियो, तर हालसालै यो गत दशकदेखि यसमा धेरै सुधारहरू आएका छन्। नेपालमा पनि क्यान्सरका विभिन्न दक्ष चिकित्सकहरू अहिले अध्ययन गरेर फर्केर काम गरेका छन् भने अनि उपकरणहरूमा पनि धेरै नै विकास भइसकेको अवस्था छ। र आजको दिनमा साँच्चै भन्नुपर्दा कुनै पनि क्यान्सर बिरामीले क्यान्सरको उपचारको लागि चाहिँ विदेश जान त्यतिको आवश्यकता छैन। साँच्चै भन्नुपर्दा यो पुगिरहेको चाहिँ छैन, किनभने क्यान्सरको उपचारका जति पनि सुविधाहरू छन् अहिले सहरी भेगमा मात्र केन्द्रित छ र जुन हिसाबमा जनसङ्ख्याको हिसाबबाट अथवा हाम्रो यो विभिन्न देशको चाहिँ आकार प्रकारको हिसाबबाट हेर्ने हो भने यो चाहिँ धेरै न्यून अवस्थामा रहेको छ। अझ पनि हामीलाई दक्ष जनशक्ति तथा क्यान्सरका विभिन्न उपकरणहरूको आवश्यकता छन्, जसले गर्दा नेपाली बिरामीहरू चाहिँ उपचार गर्नुको लागि लामो चाहिँ यो डिस्टेन्स चाहिँ मा चाहिँ ट्राभल गरेर जान नपरोस्। त्यसको लागि चाहिँ यो दुइटै कुराहरूको चाहिँ वृद्धि गर्न आवश्यक छ। सुरुको अवस्थामा 15-20 वर्ष अगाडि चाहिँ कुरा गर्ने हो भने त्यो बेला चाहिँ धेरैजसो प्रायःजसो बिरामीहरू जब उपचारको लागि आउनुहुन्थ्यो हस्पिटलमा, यिनीहरूको पहिलो प्रश्न हुन्थ्यो, डाक्टर साहब यो रोग निको हुन्छ कि हुँदैन र यो नेपालमा गर्न सकिन्छ कि सकिँदैन र हामीलाई यो नहुने भयो भने हामी बाहिर जान चाहन्छौँ, यो खालको प्रश्न हुने गर्छ भने आजभोलि चाहिँ धेरै चाहिँ कुरामा पोजिटिभली चाहिँ डेभलप भएको छ। धेरै बिरामीहरू चाहिँ आजको दिनमा चाहिँ नेपालमा क्यान्सरको उपचार सम्भव छ भनेर विश्वास गर्नुहुन्छ, तर यो अलि अपर्याप्त पनि छ, किनभने समाजमा अझ पनि त्यता थुप्रै बिरामीहरू अथवा समाजमा यस्ता हल्लाहरू पनि छन् जसमा चाहिँ कुनै पनि क्यान्सर बिरामीलाई जब क्यान्सर भयो भनेर चाहिँ जब थाहा हुन्छ त उहाँहरूले चाहिँ होइन नेपालमा होइन तपाईँहरू बाहिर गएर उपचार गर्नु भनेर उहाँहरूले चाहिँ एकदम सोसियल प्रेसर गर्ने चलन अलिअलि मात्रामा छ। तर यसले गर्दाखेरि हामीले के पाएका छौँ भने धेरै बिरामीहरू जुनको उपचार चाहिँ नेपालमै सम्भव हुन्थ्यो, नेपालमा कम खर्चमा सम्भव हुन्थ्यो भने त्यस्ता बिरामीहरूलाई चाहिँ अननेसेसरीली उहाँहरूलाई बाहिर विदेशमा गएर धेरै भोटारिएको, धेरै पैसा खर्च गरेको र आफ्नो जनधनलाई सकाएर आउनुभएका धेरै हाम्रो चाहिँ यसो उदाहरण हामीले देखेका छौँ। क्यान्सरको उपचार भनेको एक दिने उपचार होइन। कोही पनि बिरामीको क्यान्सरको उपचार गर्दाखेरि यो महिनौसम्म लाग्छ भने कोही कोही बिरामीको क्यान्सरको उपचार चाहिँ जिन्दगीभर गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ कुनै पनि यस्तो रोगको उपचारको लागि, दीर्घ रोगको उपचारको लागि बाहिर विदेशमा गएर उपचार गर्न सम्भव हुँदैन। जब कोही व्यक्तिले जब नेपालमै बसेर उपचार गर्छ र उहाँले चाहिँ विदेशको जस्तै उपचारको सुविधाहरू पाउँछन् भने उहाँले नेपालमा चाहिँ उपचार गर्दाखेरि अरू धेरै चाहिँ फाइदाहरू हुन्छन्। उदाहरणको लागि चाहिँ जब विदेशमा गएर उपचार गर्दाखेरि उहाँहरूको सम्पूर्ण परिवारहरू नै जाने बाध्यतात्मक अवस्था हुन्छ भने यहाँ चाहिँ घर परिवारले चाहिँ आफ्नै घरमा बसिकन आफ्नै वातावरणमा आफ्नै चाहिँ यो परिवारको मध्ये परिवारहरूसँग बसेर उपचार गर्न पाउँछन् र कम खर्चमा। र यसले गर्दाखेरि उहाँहरूको लागि आर्थिक मात्र नभइकन एउटा साइकोलोजिकल चाहिँ पनि एकदमै पोजिटिभ प्रभाव हुन्छ र यसले गर्दा क्यान्सरको उपचारमा आउटकममा पनि धेरै नै चाहिँ यसले चाहिँ प्रभाव पार्दछ। किनभने जब विदेशमा गएर उपचार गर्दाखेरि चाहिँ उपचार त एकातिर सही छ, तर जुन हिसाबमा स्ट्रेस हुन्छ, जुन हिसाबमा उहाँहरूलाई खर्च हुन्छ, त्यसले गर्दाखेरि धेरै नै चाहिँ साइकोलोजिकल इम्प्याक्ट हामीले परेको पाएका छौँ। क्यान्सरको लागि उपचारको लागि पोजिटिभ मेन्टालिटी जुनको अवस्था हुन एकदम जरुरी छ, हैन। सुरुको दिनदेखि नै उहाँले चाहिँ आश हराए अथवा उहाँको मानसिकतामा चाहिँ नेगेटिभ असर पर्यो भने त्यस्ता बिरामीहरूको चाहिँ आउटकममा चाहिँ नेगेटिभै असर बढी आउटकम हुने गर्दछ र एकदम पोजिटिभ चाहिँ मेन्टल स्टेट भएको बिरामीहरूलाई उपचार गर्दाखेरि त्यसको आउटकम पनि एकदम राम्रो हुन्छ। यस कारणले धेरै बिरामीहरूले जब नेपालमै बसेर उपचार गर्नुहुन्छ त यो खालको चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि सम्पूर्ण चाहिँ मेडिकल टिम मात्र नभएर समाजका चाहिँ टिमहरू र उहाँको परिवारहरूसँग बसेर उपचार गर्दाखेरि साइकोलोजिकली धेरै नै उहाँहरूलाई चाहिँ बेनिफिट भएको चाहिँ हामीले भेटाएका छौँ। हरेक वर्ष क्यान्सरको बिरामीहरूको सङ्ख्या बढिरहेको छ र हरेक वर्ष हाराहारी 3000 जति नयाँ बिरामी हाम्रो हस्पिटलमा रजिस्टर्ड हुनुहुन्छ र उहाँको उपचार गर्दाखेरि जुन रिजल्ट हामीले भेटाएका छौँ त्यो कुनै पनि अरू विदेशका हस्पिटलभन्दा कम छैन। यदि बिरामीहरू पहिलो अथवा दोस्रो चरणमा आउनु हुनुभयो भने उहाँहरूलाई चाहिँ 80-90% सम्म बिरामीहरूको चाहिँ निको गर्ने चाहिँ निको भएका रिजल्टहरू छन् भने र अन्तिम अवस्था आएका बिरामीहरू पनि नेपालमै बसेर उपचार गर्दाखेरि उहाँहरूलाई लामो समयसम्म हामीले उपचार गरेर बचाएर राख्नेका धेरै उदाहरणहरू पनि छन्। र यसले गर्दाखेरि डेफिनेटली हामीलाई चाहिँ जुन हिसाबको फिडब्याक हाम्रो बिरामी तथा परिवारले पाएबाट अथवा समाजबाट पाएका छौँ त्यो हिसाबबाट हामी धेरै नै सन्तुष्ट छौँ। तर डेफिनेटली काम धेरै गर्नु बाँकी छ र त्यसको लागि चाहिँ हामी चाहिँ तयार छौँ। क्यान्सर भन्ने यस्तो रोग हो, जटिल रोग हो, जसबाट हामी बच्न सक्छौँ र सुरुको अवस्थामा पत्ता लगायो भने निको गर्न सकिन्छ। यो वास्तविकता चाहिँ हामीले सबैले जान्न आवश्यक छ। करिब करिब 50% क्यान्सर चाहिँ रोगबाट हामीले बच्न सकिन्छ यदि हामी सानो बच्चाको उमेरदेखि नै, सानै उमेरदेखि हामीले चाहिँ आफ्नो लाइफस्टाइल अथवा आफ्नो खानपिनमा विशेष ध्यान पुर्याएको खण्डमा, हैन। यसमा भन्नुपर्दा क्यान्सरबाट बच्नको लागि चाहिँ कोही पनि बिरामीले चाहिँ सकेसम्म शाकाहारी भोजन गर्ने र मासुको अब खाने परिकार खाँदाखेरि पनि सकेसम्म रातो मासुलाई कम कम प्रयोग गर्ने र खाने तरिकाहरूमा पनि यो अहिले हाम्रो समाजमा विद्यमान जो पोलेर खाने, सुकुटी बनाएर खाने, यो बार्बिक्यू भयो, हैन, यस्तो तन्दुरीहरू बनाएर खाने जुन चाहिँ खानामा बढी मात्रामा खाँदाखेरि यो कार्सिनोजेन यसमा हुन्छ, जसले गर्दा क्यान्सर हुने चाहिँ सम्भावना बढी मात्रा हुन्छ। यस्तो चिजहरू नखाने, सफा कुराहरू, फ्रेस खानाहरू खाने, नुनको खाना कम प्रयोग गर्ने, शारीरिक व्यायाम गरेर आफ्नो मोटोपनलाई हुन नदिने जस्ता कामहरू गऱ्यो भने चाहिँ झन्डै झन्डै 30% क्यान्सरबाट बच्न सकिन्छ भने यदि हामीले धुम्रपान अथवा यो सुर्तीजन्य वस्तुको सेवन नगर्ने हो भने झन्डै झन्डै टोटल 50% भन्दा बढी क्यान्सर हुनुबाट बच्न सकिन्छ, हैन। साथसाथै हामी प्रत्येक मानिसले चाहिँ एउटा वर्षमा एकपटक आफ्नो स्वास्थ्यलाई सम्पूर्ण शरीरको जाँच गर्ने बानी गर्ने हो भने त्यसबाट पनि क्यान्सरको सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ र यसबाट पनि क्यान्सरलाई निको गर्न सकिन्छ, हैन। तर यो सबै कुराहरूको लागि चाहिँ जानकारी चाहिँ हाम्रो नेपालमा हामीले सबै ठाउँमा दिन सकेको छैन। यसको लागि डेफिनेटली हामी।